विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु जसले देशमा रहेका बाबाआमालाई विश्वासका साथ भन्नुभयो कि बाबाआमा अब घन्टी हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्नुभयो।
रासपाको समर्थक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।
तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद।
रासपाको समर्थक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।
खाडीमा पसिना बगाइरहेका हुन् या अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूमा आफ्नो विज्ञता, क्षमता, श्रम, पसिना बगाइरहेका हुन्। सबैजनाको साथ थिएन भने यो परिवर्तन सम्भव थिएन। तपाईँको विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। लगायत त्यो टिमलाई, ध्रुव भाइ सँगै हुनुहुन्छ, उहाँका सम्पूर्ण टिमहरूलाई। ध्रुव केसी नदेखिने कुरै भएन नि, यस्तो चाहिँ हिरो मान्छे नदेखिने कुरा आउँछ। अब एकचोटि बोक्नुहोस् भनौँ भने गरुङको मान्छे चाहिँ सक्नुहुन्छ भने बोके हुन्छ, किनकि सुरक्षामा कुनै कमी नआओस् भनेर टिमका साथीहरूले निरन्तर काम गर्नुभएको छ। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो, कसैलाई थाहा नहुँदा। काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु।
रासपाको समर्थक हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।